हाम्रो पार्टी केन्द्रका सहसंयोजक कमरेड माधव कुमार नेपाल र सबै केन्द्रीय समिति र विभिन्न तहका उपस्थित कमरेडहरू र पत्रकार मित्रहरू, कुराहरू तपाईहरूले सुनि नै सक्नु भएको छ कि हामी आज पहिले नै हाम्रो पार्टी केन्द्रीय संयोजन समितिमा भएको छलफल, बहस र निर्णय अनुसार हामी महाधिवेशन तयारीको एउटा उपक्रमको रूपमा आजदेखि पार्टी सदस्यता नवीकरणको सुरुवात पार्टी केन्द्रीय कार्यालयबाट संयोजक र सहसंयोजकबाट नै सुरु गर्दैछौँ र आउने 2 महिनामा अभियानको रूपमा यसलाई नवीकरण र विस्तार, यो खालि भएका सदस्यको नवीकरण मात्रै होइन, सदस्यता विस्तार गर्ने, नयाँ नयाँ सदस्यहरू भर्ती गर्ने अभियान पनि हो यो। त्यो हामी अगाडि बढाउँदैछौँ। यो हामी सबैको निम्ति खुसीको कुरा हो। एकता प्रक्रियालाई अहिले सबै प्रदेशमा, सबै जनवर्गीय संगठन र विभागमा अगाडि बढाइँदैछ, बढेको छ। केही सम्पन्न भएका छन्, केही सम्पन्न हुँदैछन् र आजको नवीकरण प्रक्रियाले यो पार्टीलाई अझै व्यवस्थित बनाउन योगदान गर्ने विश्वास हामीले लिएका छौँ। यहाँ कमरेडहरूले भने जस्तै म पनि सुरुमा नै देशभरिका सबै हाम्रा पार्टी सदस्य कमरेडहरूलाई यो पटक हामीले सम्पूर्ण रूपमा नै डिजिटल माध्यमबाट नवीकरण गर्ने र डिजिटल माध्यमबाट नै विस्तार गर्ने कामलाई पनि अगाडि बढाउने निर्णय गरेका छौँ र प्राविधिक रूपले त्यसको तयारी सापेक्षिक रूपले पूर्ण भएको पनि छ। 3-4 दिन अगाडि मात्रै हामी कार्यालयको बैठक बसेर प्राविधिक रूपले के कति तयारी भएको छ, के कति बाँकी छ भन्ने कुराको समीक्षा पनि गर्यौं र त्यही भएको छलफल र निर्णय अनुसार आज नवीकरणको प्रारम्भ गर्ने भन्ने भएको हो। त्यही अनुसार हामी यहाँ उपस्थित छौँ। म सम्पूर्ण कमरेडहरूलाई देशभित्र र देश बाहिर रहेका पनि सबै पार्टी सदस्य कमरेडहरूलाई अभियानको रूपमा विश्वास र दृढताको साथ यसलाई अगाडि बढाउन केन्द्रीय कार्यालयको तर्फबाट, केन्द्रीय समितिको तर्फबाट हार्दिक अपिल पनि गर्न चाहन्छु। हामी सबैलाई थाहा भएको कुरा हो, अहिले देशको राजनीतिक परिस्थिति त्यति सहज ढङ्गले अगाडि बढेको छैन। हामीले यो पटक पार्टी एकता गरेर निर्वाचन प्रक्रियामा अगाडि जाँदै गर्दा हामीले सोचेका थियौँ हाम्रो परिणाम तुलनात्मक रूपमा राम्रो नै हुन्छ भन्ने हामी सबैलाई विश्वास थियो। पार्टी केन्द्रीय कार्यालय संयोजक र सहसंयोजकलाई मात्रै होइन, एकतामा संलग्न सबै त्यति बेलाका घटक नेता कार्यकर्ताहरूलाई पनि र क्रमशः कार्यकर्ता र जनताको विशाल पंक्तिलाई पनि यो पटक हाम्रो परिणाम राम्रै आउँछ भन्ने विश्वास बढ्दै गएको थियो। तर परिणाम हामीले सोचेको जस्तो भएन। त्यो अलिकति असहज, अप्रत्याशित खालको परिणाम भयो। म अहिले त्यसको व्याख्यातिर जान चाहन्न। अरू थुप्रै कारण, विचारका, राजनीतिका, संगठनका, कार्यशैलीका थुप्रै थुप्रै कुराहरूको रिभ्यू पनि हामीले गरेका छौँ केन्द्रीय संयोजन समितिमा। तर एउटा महत्त्वपूर्ण कारण भनेर हामीले मानेको, हामीले यो आइसिटी को सेक्टरमा टेक्नोलोजीको प्रयोग गर्ने सन्दर्भमा हामीले जति ध्यान दिनुपर्ने र जति शक्ति साधन स्रोत केन्द्रित गर्नुपर्ने हामीले गरेनौँ। हामी अलि बढी फिजिकल, भौतिक उपस्थिति, भौतिक प्रशिक्षणतिर नै र भौतिक सभा समारोह गर्नेतिर नै हाम्रो ध्यान बढी गयो। आइसिटी को प्रयोग गर्ने, डिजिटल प्लेटफर्मको प्रयोग गर्ने, अहिले जस्तो अल्गोरिदम म्यानुभरिङ भनेर भन्छ, त्यसको अध्ययन गर्ने र त्यसको प्रयोग गर्नेतिर हाम्रो ध्यान कम गयो भन्ने एउटा महत्त्वपूर्ण समीक्षा यो हामीले गरेका छौँ। र आजबाट जो हामी डिजिटल प्लेटफर्म मार्फत नवीकरण र विस्तारको अभियान सुरु गर्दैछौँ, त्यही रिभ्यू, त्यही समीक्षा र त्यही महसुस हाम्रो कहाँ एउटा कमजोरी भयो त भन्ने कुराको रियलाइज हामीले जे गर्यौं त्यस्तै रियलाइजेसनको पनि परिणाम हो। आजदेखि हामी डिजिटल माध्यमबाट जाँदैछौँ। म सबै कमरेडहरूलाई यो कुरालाई अलि गम्भीर रूपले विचार गर्न, चिन्तन मनन गर्न अपिल गर्न चाहन्छु। हिजो हामी आन्दोलनको बेलामा, क्रान्तिको बेलामा, जनयुद्धको बेलामा या जनआन्दोलनको बेलामा हामीले यो क्वालिटी र क्वान्टिटीको कुरा अलि बढी गर्ने गर्थ्यौं। प्रतिक्रियावादीहरूसँग लड्दा, साम्राज्यवादीहरूसँग लड्दा साधन स्रोतको दृष्टिकोणले, चाहे त्यो आर्थिक स्रोत होस् चाहे प्राविधिक स्रोत होस्, हामीले तत्काल साम्राज्यवादीहरूसँग प्रतिस्पर्धा गर्न सम्भव छैन। पैसा पनि उनीहरूसँगै धेरै छ, साधनहरू पनि उनीहरूसँगै छ, टेक्नोलोजी पनि उनीहरूले नै क्याप्चर गरेका छन्। विकास गरेको त वैज्ञानिकहरूले हो, विज्ञानले विकास गरेको हो, तर विज्ञानले विकास गरेको त्यो प्रविधिलाई प्रतिक्रियावादीले आफ्नो कब्जामा पार्न सफल भएका छन्। त्यसकारण हामीले के भन्थ्यौं भने हामीले पनि विज्ञान र प्रविधिको प्रयोग त गर्नुपर्छ, तर हामीले मास स्केलमा प्रयोग गर्नुपर्छ। हाम्रो शक्ति भनेको मास जनता हो। अहिले बुर्जुवाहरूले टेक्नोलोजीको प्रयोग गर्दा ठुल्ठुला बिल्डिङहरू भाडामा लिएर 200-300 टेक्निसियनहरूलाई काममा खटाएर एउटैलाई लाखौं तलब दिएर त्यो माध्यमबाट जनताको दिमाग चाहिँ भ्रमित पार्ने अल्गोरिदम मार्फत भन्ने जो हामी अहिले व्यापक रूपमा छलफल चलिराखेको छ नेपालमा र दुनियाँभरि पनि, त्यसो गरे भने हामीले त्यसै गर्न चाहिँ उनीहरूसँग कम्पिटिसन गर्न सक्दैनौँ हामीले। तर हामीसँग पार्टी सदस्यहरू 5 लाख छन्, 6 लाख छन्, 10 लाख छन्, कति हुन्छन् थाहा छैन। पहिलाको हिसाबले सबैको मिलाउँदा 10 लाख वरिपरि हुन पर्ने हाम्रो पार्टी सदस्य सङ्ख्या। त्यति नभए पनि 5-6 लाख नै पार्टी सदस्य भयो भने हामीले 2-3 लाखलाई IT प्रयोग गर्ने, मास स्केलमा प्रयोग गर्ने गर्यौं भने बुर्जुवाहरूको क्वालिटीलाई जनताको क्वान्टिटी मार्फत, मात्रा मार्फत परास्त गर्न सकिन्छ। हामीले हिजो जनयुद्ध पनि त्यही सिद्धान्त र मान्यता विपरीत लडेर आएका हौं। जनआन्दोलन पनि हामी त्यही सिद्धान्त र मान्यता मार्फत लडेर विजयी भएर आएका हौं। हिजो हामीले सडकमा या सदनमा पनि सङ्घर्ष गर्दा जुन प्रविधिको प्रयोग गर्यौं, अहिले हामीले आइटीको प्रयोगमा हामी मास स्केलमा गएर मात्रै अहिले प्रतिक्रियावादीहरूका विभिन्न खालका भ्रमहरूलाई चिर्न सकिन्छ भनेर पनि हामीले पहिला सोचै बदल्नु पर्ने भएको छ। म कमरेडहरूलाई अहिले लामो व्याख्या त होइन, हामी सबैले गहिरो गरी विचार गर्नु पर्यो। हिजो हामी युद्धको बेलामा जनसेना भन्थ्यौं, संगठनको मुख्य रूप भनेको फौज हो भनेर भन्थ्यौं। जनवादी क्रान्तिकालमा सङ्घर्षको मुख्य रूप युद्ध भन्थ्यौं। हामीसँग शक्ति थोरै भए पनि जनतामा विश्वास गरेर हामी अगाडि बढ्थ्यौं। अहिले फेरि एकचोटि हामी सबैले सोच्नुपर्ने बेला भएको छ। अहिले त हामी संगठनको मुख्य रूप सेना भन्ने ठाउँमा छैनौं, सङ्घर्षको मुख्य रूप युद्ध भन्नेमा पनि छैनौं। हामी सदन, सडक र सरकारका सबै मोर्चाबाट सङ्घर्ष गर्ने शान्तिपूर्ण ढङ्गले भन्नेमा छौँ। हामी अहिले IT प्रयोग गर्नेमा पनि हामीले अब एउटा IT सेना, एउटा विशाल फौज हामीले तयार गर्न सकिन्छ, तयार गर्नु पर्ने नै भयो। पार्टीलाई सुदृढ गर्ने, विस्तार गर्ने र नयाँ आवश्यकतासँग लड्न सक्ने बनाउनको लागि विशाल IT army चाहिँ हामीलाई चाहियो। यो हामीले र कम्युनिस्टहरूले मात्रै सक्ने कुरा हो, अरू बुर्जुवाले नसक्ने कुरा हो। लाखौं जनतालाई गोलबन्द गरेर त्यस्तो फौज तयार पार्ने कुरा कम्युनिस्टहरूले, देशको माया गर्ने परिवर्तनका पक्षधरहरूले नै गर्न सक्ने कुरा हो। त्यसकारण म सबै कमरेडहरूलाई के भन्न चाहन्छु भने हामी सबैले आफ्नो सोचलाई नै बदल्ने गरी पुनर्विचार गर्नु पर्यो। पार्टी केन्द्र अब नयाँ ढङ्गले जाने नै सोचेको छ। पुरानो सोचले हामीले हिजो, म सानो उदाहरणको लागि भन्न चाहन्छु, चुनावमा हाम्रो धेरै नै खर्च भएको छ। सबै हाम्रा उम्मेद्वारहरू 164 जना उम्मेद्वारको हिसाब गर्ने हो भने र चाहिँ समानुपातिक तर्फका पनि उम्मेद्वारको हिसाब गर्ने हो भने थुप्रो पैसा खर्च भयो। तर हामीले आइटीमा चाहिँ 1-2 करोड पनि खर्च गर्न हाम्रो हात काम्यो। हामीले त्यहाँ खर्च गर्न त्यति चाहेनौँ, नाम मात्रै गर्यौँ। हामीले एउटै निर्वाचन क्षेत्रमा अहिले हेर्दा धेरै कमरेडहरूले करोडौं खर्च गरेको, करोड करोड खर्च गरेको तथ्याङ्क छ। त्यसमध्ये आधा मात्रै हामीले आइटीमा लगाएको भए के हुन्थ्यो होला भने पचासौं करोड हामी त्यहाँ लगानी गर्न सकिन्थ्यो। त्यसो गर्न पाएको भए चुनावको रिजल्ट के हुन्थ्यो होला भने अहिलेको भन्दा धेरै राम्रो हुन्थ्यो। म यो कुरालाई किन जोड दिन खोजेको छु भने तपाईँ हामी सबै खालि हेडक्वार्टरले या केन्द्रीय समितिले मात्रै बुझेर यो हुने भएन। प्रत्येक पार्टी सदस्यसम्मले अबको हाम्रो लडाइँ IT sector main भएको छ। हाम्रो फौज IT फौज निर्माण गर्नुपर्ने भएको छ भन्ने रियलाइज गरेर सबैले, मैले अहिले भन्दै थिएँ यहाँ चाहिँ कार्यालयका टेक्निकल उसमा काम गर्ने कमरेडहरूलाई तपाईँहरूले एउटा बनाउनुहोस् ओरिएन्टेसन, देशभरिको साथीहरूलाई न्यूनतम तालिम दिने, मोबाइल एपबाट नै सबै कुरा गर्न सकिने सम्भावना कति छ, अरू विभिन्न प्लेटफर्महरू प्रयोग गर्ने सम्भावना कति छ, त्यसलाई सकेसम्म सरल र सहज बनाउने, लेभी उठाउने, कोटा लिने इत्यादि इत्यादि कुराहरूमा पनि यही प्लेटफर्मलाई प्रयोग गर्छौँ। अब फिजिकल्ली उपस्थित भएर प्रदेशमा चाहिँ सभा गर्ने, समारोह गर्ने, अनि एउटै सभामा 10 लाख, 20 लाख, 40 लाख, 50 लाख न्यूनतम खर्च हुने, दुःख पनि हुने, अझ टाढाटाढाबाट आउनुपर्ने साथीहरू र जनताको हकमा त त्यसको बेहिसाब खर्च हुने। यो प्रविधि अब पुरानो भयो। यो प्रविधिले हामीलाई हराउँछ मात्रै, हामीलाई जिताउँदैन। त्यसकारण हामीले आधुनिक टेक्नोलोजीको प्रयोग गरेर बढीभन्दा बढी जनतासँग जाने कुरालाई नै प्राथमिकता दिनुपर्ने छ। यसमा सबभन्दा पहिले त हामी सबैको सोचमा परिवर्तन ल्याउन जरुरी छ। आजको यो अभियानको सुरुवातमा म यो अपिल सिँगै पार्टी पङ्क्तिसँग गर्न चाहन्छु। हामी त्यो प्रविधि र संरचना डेभलप गर्दैछौँ, सबैले पनि यो सिकेर जान जरुरी छ। अब अहिलेको राजनीतिक परिस्थितिबारे अहिले मैले धेरै भन्नु छैन, हैन। अब सरकारको नीति कार्यक्रम, बजेट, अन्य निर्णय सबैले सरकार नेपालका सबै गरिब मजदुर किसानका विरुद्ध छ भन्ने कुरा प्रष्ट देखिएको छ। मजदुर किसानका विरुद्ध छ, गरिबहरूका विरुद्ध छ, उत्पीडित समुदायका विरुद्ध छ र उच्च वर्गको हित रक्षा गर्नेमा केन्द्रित छ भन्ने कुरा बडो प्रष्टसँग देखिएको छ। त्यसकारण सरकारको यो श्रमिक वर्ग विरोधी, गरिब मजदुर किसान विरोधी र जनताका मौलिक अधिकार, ट्रेड युनियन अधिकार लगायतका अधिकार विरोधी क्रियाकलापका विरुद्ध हामीले सबै मोर्चाबाट आवाज उठाउनु पर्ने छ र क्रमशः हामी सदनबाट, सडकबाट र सबैतिरबाट यो कोसिस अगाडि बढाइ पनि राखेका छौँ। तपाईँहरूले देखिराख्नु भएको छ। सदनमा सबै प्रतिपक्षीहरूलाई एक ठाउँमा केन्द्रित गरेर अगाडि जाने हाम्रो कोसिस छ। सडकमा पनि बिस्तारै यी विषयहरू जनतालाई लैजान जरुरी छ। बिस्तारै बिस्तारै जनताले पनि बुझ्दै जाने स्थिति बनिराखेको छ। हामी आत्तिनु पर्ने छैन। अघि माधवजीले थोरै सङ्केत गर्नुभयो, कतिपय मानिसहरू पार्टीप्रति, आन्दोलनप्रति, पार्टीको नीतिप्रति, नेतृत्वप्रति अनावश्यक कचिङ्गल पैदा गर्ने कोसिसमा छन्। एउटा कुरा याद राखौँ हामी सबैले, प्रतिक्रियावादीहरूले अहिले पनि स्थापित पार्टीहरू लोकतन्त्र र गणतन्त्रको निम्ति, सङ्घीयता र समावेशिताको निम्ति लडेका पार्टीहरूलाई कमजोर पार्ने षड्यन्त्र अहिले पनि अगाडि बढिरहेको छ। ती पार्टीहरूलाई अझै विभाजित गर्ने, त्यहाँभित्र अन्तर्कलह पैदा गर्ने, झमेला र भ्रम पैदा गर्ने षड्यन्त्रमा प्रतिक्रियावादी छन्। जानेर वा नजानेर हाम्रा कतिपय साथीहरूले पनि निराशा बाँध्ने, फेरि एकचोटि जनतालाई लिएर हामी अगाडि बढ्छौँ भन्ने कन्फिडेन्स, आत्मविश्वास होइन। हामी कम्युनिस्टहरू यस्ता उतार चढाव धेरै विगत भोग्दै आएका, तीसँग लड्दै र जित्दै आएका जात हौँ हामी भन्ने कुरा बिर्सेर साम्राज्यवादी र प्रतिक्रियावादीले फैलाएको हल्ला अनुसार के के हुन् के के कुरा भनेर भ्रम छर्ने पनि कतिपय मानिसहरूले गरेका छन्। ती साथीहरूलाई पनि म विशेष रूपले अपिल गर्न चाहन्छु, प्रतिक्रियावादीलाई फाइदा पुग्ने गरी निराशाको खेती नगरौँ, फ्रस्ट्रेसन बाँड्ने काम नगरौँ। नयाँ विश्वासको साथ हामी अब महाधिवेशनको तयारीमा महाधिवेशनसम्म जाँदा विचारलाई अझै स्पष्ट र परिमार्जन गर्ने, सङ्गठनलाई अझ सुदृढ गर्ने र नयाँ नयाँ नेतृत्वहरूलाई विकास गर्ने र चाहिँ कार्यशैलीमा पनि नयाँ बनाउनेतिर अगाडि जान हामीले सक्छौँ। हामीले मात्रै बल गर्नुपर्छ, हामीले नै सक्छौँ। अहिले अब फेरि एकचोटि गणतन्त्रवादी र वामपन्थीहरू मिलेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। महाधिवेशनसम्म जाँदा हामी त्यो वातावरण पनि बनाउँदैछौँ। म यति भन्न चाहन्छु, अहिले चाहे नेपाली कङ्ग्रेस होस् या नेकपा एमाले होस् या मधेस केन्द्रित जसपा लगायतका दलहरूसँग हाम्रो लगातार छलफल भइराखेको छ। स्वयं सत्तामा भएको पार्टीका नेताहरूसँग पनि विभिन्न रूपमा छलफलहरू, कुराकानीहरू भइराखेका छन्। हामी अगाडि जान सक्छौँ। हाम्रा केही सीमाहरू र कमीहरूलाई हामीले सच्यायौँ भने, र अहिले त मैले केन्द्रित भएर भन्न खोजेको यो IT सेक्टरलाई ध्यान नदिने हाम्रो सोच बदल्न सक्यौँ भने एउटा ठुलो उपलब्धि हामीले हासिल गर्न सक्छौँ। यही भन्दै फेरि पनि सम्पूर्ण कमरेडहरूलाई यो अभियानमा गम्भीरताको साथ सक्रियतापूर्वक लाग्न अपिल गर्दै म मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। अहिले पर्खिनुहोस् पर्खिनुहोस् है, हाम्रो कार्यक्रम एउटा नियमित कार्यक्रम छ, यो कार्यक्रम सकिएपछि कुरा गर्छौँ। संयोजक कमरेड धन्यवाद। वास्तवमा नयाँ र उन्नत विचार, जेन्युन मुद्दा र प्रविधिलाई एक ठाउँमा जोडेर जाने कुरा नै हजुरको निर्देशन, संयोजक सहसंयोजकको निर्देशन हो भन्ने रूपमा हामीले बुझेका छौँ। र अब कार्यक्रमको सबैभन्दा आकर्षक र कार्यक्रमको आजको सुरुवात उद्घाटनको रूपमा संयोजक कमरेड र सहसंयोजक कमरेडको पार्टी सदस्यता नवीकरण कार्यक्रमलाई हामी अगाडि बढाउन गइराखेका छौँ। यो कार्यक्रमलाई सञ्चालन गर्न प्राविधिक हिसाबले नै सञ्चालन गरिदिनु हुनका निम्ति हाम्रो पार्टी कार्यालयका सचिव शिवबाबु खकुरेलजीलाई म यो माइक दिन चाहन्छु।
धन्यवाद मुख्य सचिव कमरेड, पार्टी संयोजक, सहसंयोजक कमरेड लगायत सम्पूर्ण कमरेडहरूलाई अभिवादन। हामीले प्राविधिक सेक्सनमा जान्छौँ अब सिधै। यो अहिले हजुरहरूले स्क्रिनमा देखिरहनु भएको छ, यो चाहिँ पर्सनल मेम्बरको पर्सनल लगइन पोर्टल हो। यो मेम्बरको पर्सनल लगइन पोर्टल हो। यहाँ अगाडि बढौँ। यसमा हाम्रो मेम्बर नम्बर हुन्छ। मेम्बर नम्बर चाहिँ जेनेरेट फेरि कसरी भयो भनेर चाहिँ जिज्ञासा हुनसक्छ।
उतापट्टि अहिले यता गर्ने हो कि उता फर्केर के यता
यो चाहिँ प्रदेश, जिल्ला र पालिका वडासम्मको चाहिँ आइडी लिएर उसले चाहिँ जेनेरेट गरेको हुन्छ। त्यसले गर्दाखेरि यहाँ सिनियर जुनियर यताउता भन्ने केही पनि हुँदैन। यसको पार्टी सदस्यता प्राप्त मिति चाहिँ हाम्रो डाटामा छ। सिनियर जुनियरका कहिले कहिले भएको भनी देख्दा त्यताबाट देखिन्छ। यसमा हामीले प्रयोगकर्ताको युजर र पासवर्ड छ। अहिले हामीले डेमोको लागि र लागि हामीले संयोजक कमरेडको युजर हाल्छौँ, उहाँको पर्सनल युजर हाल्छौँ। र अब हामीले यति राखिसकेपछि सबमिट गर्छौँ। सबमिट गरेपछि सर्भरमा इन्ट्री भएर बसेको डाटाहरू सबै डाटाहरू यहाँ देखिन्छ।
सबै उहाँको हिस्ट्रीहरू सबै देखिन्छ। अब हामीले यहाँ परिचय पत्रमा क्लिक गऱ्यो भने अहिले चाहिँ यहाँ परिचय पत्र आउँदैन। यो परिचय पत्र क्लिक गऱ्यो भने यहाँ अहिले चाहिँ नवीकरण गर्नुहोस् भन्छ। तपाईँको नवीकरण गर्नुहोस् पहिला भन्यो भने अब परिचय पत्र पाइँदैन। अब सदस्यता नवीकरणमा जाउँ। सदस्यता नवीकरणमा गएपछि यहाँ अब केन्द्रीय सदस्यको अटोमेटिक हामीले यहाँ राखेका छौँ, त्यो डिफाइन गरेर राखेका छौँ। अब यता भुक्तानी पेमेन्टमा जानुपर्छ। वैशाख जेठ असार पनि छान्नुहोस्, असारसम्मको गर्नुहोस्। र 1700 रुपियाँ अहिले यहाँ संयोजक कमरेडको महिनाको त्यो लेबीहरू त्यहाँ आन्तरिक रूपमा चाहिँ दर तोकिएको छ, अपानीमा यो कार्यविधिमा पनि आउँछ, सबै सिस्टमहरू आएको छ। ल यो यसलाई अगाडि बढाउँ, पेमेन्टमा जान्छ। अब पेमेन्टमा आयो, हामीले वालेटहरू जोडेका छौँ, खल्तीबाट पेमेन्ट गर्नु, खल्ती पेमेन्टबाट। ल त्यहाँ कति हो त्यहाँ उहाँलाई डेमो देखायो। यो चाहिँ रियल हो, नवीकरणै हुन्छ, यो रियल हो, यो रियल हो। ओटिपी आउँछ मोबाइलमा, खल्तीले दिएको ओटिपी हो, त्यो हामीले जेनेरेट गरेको होइन। खल्तीले मोबाइललाई त्यो पेमेन्ट हुन लाग्छ, ओटिपी चेक गर भनेर भनेको ओटिपी। अब यो पासवर्ड सेभ गर्नु परेन। ल अब नवीकरण भयो। यो अब परिचय पत्रमा क्लिक गरियो भने हामीले यहाँ परिचय पत्र पाउँछौँ। अब हामी सहसंयोजक कमरेडको पनि अब हामीले केन्द्रीय सर्भरमा नवीकरण भयो भनेर देखाउँछ। हाम्रो केन्द्रले हेर्ने सर्भरमा चाहिँ नवीकरण भयो भनेर देखाउँछ। त्यसपछि अद्यावधिक हुन्छ। केन्द्रीय त्यो सङ्गठन विभागले हेरेपछि त्यो एप्रुभ भएर सबै चाहिँ डाटा अद्यावधिक हुन्छ। अब सहसंयोजक कमरेडको देखिराखेको छ। पहिला यो अब यो त त्यहाँ चाहिँ नवीकरण गर्नुहोस् पहिला भन्छ, आफ्नो डाटाहरू त्यहाँ हुन्छ। अब नवीकरण गर्नुको लागि पहिला सदस्यता नवीकरण भन्ने यो पोर्टलमा जानुपर्छ। हामीले यसमा मिनिमम क्लिक गर्नु पऱ्यो। जाउँ, उहाँको असारसम्मको पेमेन्ट अहिले मक्सिरदेखि असारसम्मको छ, यो 8 महिनाको 8 दुना 16 प्लस 100 रुपियाँ नवीकरण गरेर यो अहिले चाहिँ अब यो नवीकरण ओटिपी आउँछ। प्रत्येक व्यक्तिले सेक्रेटरीको लागि यो खल्तीले ओटिपी जुन जसको खल्ती आइडी छ त्यसको जुन वालेट जोड्यो त्यो हामीले सबै जोडेको छ। अब यो नवीकरण भयो, यो परिचय पत्र अब चाहिँ जेनेरेट हुन्छ। एउटा इङ्ग्लिसमा अब यहाँ छ,
हमारा प्रिंट कार्ड चाहिए ना, प्रिंट कार्ड चाहिए।
यहाँ एउटा अर्थ देखाउँछौँ। नवीकरण भएको कसरी केन्द्रीय सङ्गठन विभागले देख्छ भन्ने कुरा नि हामी एकताल हेर्छौँ। सङ्गठन विभागले अब नवीकरण भएको नभएको केन्द्रले कसरी थाहा पाउँछ भन्ने कुरो नि देखाउँछ। सेन्ट्रल। अब यसमा सदस्यतामा जाने, त्यहाँ अघि कपी गरेर संयोजक कमरेडको सदस्यता, यो सबै नवीकरण भएको छैन। अब उहाँको मात्रै नवीकरण भयो भनेर सर्भरमा देखिसक्यो। नवीकरण भएको हो। अहिले सर्भरमा दुईजना र मेरो पनि नवीकरण भाषा टेस्ट गर्दाखेरि चारजनाको मात्रै टेस्ट देखिन्छ।
अर्को एकजनाको छ टेस्ट गर्ने डाटा गर्ने पनि नवीकरण भयो भनेर अर्को त्यो माथिको सदस्यहरू इन्ट्री गर्ने र कार्यक्रम यहीँ समाप्त हुन्छ।
ल धन्यवाद कमरेड शिवजी। अब यसमा के अरे सबै पत्रकार साथीहरू, यहाँ नेता कमरेडहरू सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। आजबाट खुल्यो, कमरेडहरूले नेता कमरेडहरूले चाहिँ यहाँ यो नवीकरण गर्न चाहँदा गर्नुहोला होइन। र अब कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। सबैलाई धन्यवाद।
गर्ने यहाँबाट गर्ने कि उहाँबाट?